हेलो नमस्ते। आज शनिबारको दिन, आज म वाच लिस्टको भिडियो बनाउन गइरहेको छु, जुन चाहिँ तपाईलाई भोलिदेखि नेक्स्ट विक अर्को यो हप्ताभरि कारोबार दिनलाई रहनेछ। वाच लिस्टमा तपाईको हामी अब म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको कुरा गरौँ। अब यो तपाईको रिसेन्टली लो लिएको देखिन्छ, थोरै तल आउनु त पुगेको छैन। अब म्यानुफ्याक्चरिङ इन्डेक्स तपाईको यदि लो लिइसकेको हो र तपाईको यो रिसेन्टली योभन्दा माथि बस्छ भने तपाईले बाइको लागि सोच्न सक्नुहुन्छ। योभन्दा तल गयो भने स्टप लस। म्यानुफ्याक्चरिङमा परेको छन् जम्मा दुईटा स्टक, तपाईले देख्न सक्नुहुन्छ स्क्रिनमा। दुईटा स्टक रहेको छ, सोना र सर्वोत्तम। अब म सोनाको चार्ट खोल्दैछु। सोना तपाईले देख्न सक्नुहुन्छ स्क्रिनमा सोनाको चार्ट। सोना तपाईको ठिकै देखिन्छ, त्यस्तो धेरै राम्रो पनि होइन, धेरै नराम्रो पनि होइन। आरएसआईबाट राम्रो लगाएर मैले लिएको हो यसलाई। अब सोना यदि तपाईको यो रिसेन्ट हाई जुन चाहिँ तपाईको कति रहेको छ भने 495 भन्दा माथि सस्टेन गर्छ भने तपाईले बाइको लागि सोच्न सक्नुभयो। 475 भन्दा मुनि गएछ भने स्टप लस। यसको पहिलो टार्गेट रहेको छ 505, दोस्रो टार्गेट रहेको छ यसको 535। सोना वाच गर्नुहोला। अर्को नेक्स्ट रहेको छ हाम्रो सर्वोत्तम सिमेन्ट। 801 भन्दा मुनि गयो भने स्टप लस, 836 भन्दा माथि बस्यो भने बाइको लागि हेर्न सक्नुभयो। फर्स्ट टार्गेट 860, सेकेन्ड टार्गेट तपाईँको 884 रुपियाँ 30 पैसा। म्यानुफ्याक्चरिङमा तपाईँको मैले हेर्दाखेरि यही दुईटा मात्र स्टक देखेँ, त्यही भएर मैले यो दुईटा मात्र स्टक तपाईँलाई वाच लिस्टमा दिएको हो। अब अर्को हेरौँ हामी माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्सको तपाईँको 9वटा स्टक रहेका छन्। माइक्रो फाइनेन्सको पनि चेक गरौँ हामी। माइक्रो फाइनेन्स तपाईँको राम्रै छ चार्टबाट हेर्दाखेरि पनि। माइक्रो फाइनेन्समा तपाईँको बुलिस डाइभर्जन बन्दै गर्दाखेरि तपाईँको भ्यालिड पनि भइसकेको छ। अब यो तपाईँको रिसेन्ट हाई योभन्दा माथि बस्छ भने तपाईँले बाइको लागि सोच्न सक्नुभयो, जुन रहेको छ 5196 भन्दा माथि। स्टप लसको लागि तपाईँले 5070 भन्दा मुनि गयो भने माइक्रो फाइनेन्सलाई तपाईँले स्टप लस गर्न सक्नुभयो। चेक गरौँ हामी माइक्रो फाइनेन्समा रहेका स्टकहरू। फर्स्टमा रहेका छन् एफएमडिबिएल। एफएमडिबिएल तपाईँको चार्टबाट ठिकै देखिन्छ, राम्रै र्याली आएको देखिएको थियो, त्यसपछि राम्रै करेक्सन पनि आएको छ यसमा। आरएसआईबाट पनि तपाईँको यो बेस्ट देखिन्छ। अब यसलाई तपाईँको हामी अब बाइकको लागि हेर्दै गर्दाखेरि 810 भन्दा माथि बस्छ भने तपाईँले यसलाई बाइकको लागि हेर्न सक्नुभयो। 750 भन्दा मुनि गयो भने स्टप लस। यसको फर्स्ट टार्गेट रहेको छ 840, यसको सेकेन्ड टार्गेट रहेको छ तपाईँको 896 देखि 1004 रुपियाँ। एफएमडिबिएल वाच गर्नुहोला भोलिदेखि। सेकेन्डमा रहेको छ एनआइसिएल बिएसएल। एनआइसिएल बिएसएल पनि तपाईँको राम्रै देखिन्छ। यहाँ तपाईँको मजाले यो एकुमुलेसन गरेको देखिन्छ। एकुमुलेसन गरेर पनि तपाईँको यो पनि डिस्ट्रिब्युसन भइसकेको छ, जुन यहाँतिर देख्न सक्नुहुन्छ तपाईँले चार्टमा। अब यो तपाईँको अब रिसेन्ट हाई 770 भन्दा माथि बस्छ भने बाइको लागि सोच्न सक्नुभयो। 741 भन्दा मुनि जान्छ भने स्टप लस। 807 पहिलो टार्गेट, दोस्रो टार्गेट 864 एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेड। थर्ड रहेको छ हाम्रो मेरो माइक्रो फाइनेन्स। मेरो माइक्रो फाइनेन्समा पनि तपाईँको डाइभर्जन फर्म भएको छ। 800 भन्दा माथि बस्यो भने तपाईँले बाइको लागि सोच्नुहोस्। 761 भन्दा मुनि जान्छ भने तपाईँले बाई गर्नु भएन। यसको पहिलो टार्गेट रहेको छ 847, दोस्रो टार्गेट रहेको छ यसको 905 रुपियाँ मेरो माइक्रो फाइनेन्स। 4 नम्बरमा परेको छ एनएमएल बिबिएल, यो तपाईँको लास्ट विक पनि वाच लिस्टमा परेको स्टक हो। अब लास्ट विक तपाईँको बाई गर्नुभएको भए तपाईँले सेल गर्न चाहिँ भ्याउनुहुन्थ्यो, तर त्यहाँसम्म कुरिँदैन मान्छेले। अब मार्केट घटिरहेको बेलामा तपाईँको बाई गर्ने आँट पनि आउँदैन। 814 भन्दा माथि गयो भने तपाईँले बाईको लागि सोच्नुहोस्। 786 भन्दा मुनि गयो भने स्टप लस। यसको फर्स्ट टार्गेट रहेको छ 874 र सेकेन्ड टार्गेट रहेको छ यही रिसेन्ट हाई जुन 988 रहेको छ। अर्को रहेको छ हाम्रो डिडिबिएल। यो पनि तपाईँको लास्ट विक वाच लिस्टमा थियो। यो आरएसआईबाट राम्रो छ। अब यसलाई तपाईँले बाई गर्नको लागि यो तपाईँको अलिक कुर्नुपर्ने हुँदो रहेछ। यो 1006 भन्दा माथि बस्यो भने तपाईँले बाई गर्न सक्नुभयो। 960 भन्दा मुनि गयो भने स्टप लस। अब पहिलो टार्गेट रहेको छ यसको 1029 र सेकेन्ड टार्गेट रहेको छ यही रिसेन्ट हाई 1099, जुन तपाईँले चार्टमा देख्न सक्नुहुन्छ। वाच गर्नुहोस् डिडिबिएल। अर्को 6 नम्बरमा परेको छ जिएलबिएसएल। जिएलबिएसएल गुराँस लघुवित्त वित्तीय संस्था हो कि होइन, एकचोटि चेक गरौँ हामी, फेरि एकचोटि रिचेक गरौँ। सरी, गुराँस होइन रहेछ, ग्रामीण विकास वित्तीय संस्था लिमिटेड रहेछ। यो पनि तपाईँको आरएसआईबाट राम्रै देखिन्छ। अब यो तपाईँको त्यस्तो धेरै चल्ने खालको यो माइक्रो फाइनेन्स त होइन, तैपनि तपाईँले वाच गर्न सक्नुहुन्छ ट्रेड गर्नको लागि। 789 भन्दा माथि बस्छ भने तपाईँले बाईको लागि सोच्न सक्नुभयो। 765 भन्दा मुनि गयो भने स्टप लस। यसको फर्स्ट टार्गेट रहेको छ 828 र सेकेन्ड टार्गेट रहेको छ 897। त्यसपछि रहेको छ हाम्रो जेबिएलबी। नेट स्लो भयो साथीहरू, नेट अलि स्लो भएर दुःख दियो। अब अर्को स्टक हेरौँ हामी। अर्को रहेको छ तपाईँको जेबिएलबी जीवन विकास। अब यो पनि तपाईँको आरएसआईबाट राम्रै देखेर मैले यसलाई पनि लिएको हो। अब 1647 भन्दा माथि बस्यो भने तपाईँले यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ। स्टप लसको लागि तपाईँको यही रिसेन्ट बनेको क्यान्डलको लो 1620 भन्दा मुनि गयो स्टप लस। पहिलो टार्गेट 1744, दोस्रो टार्गेट 1920 रुपियाँ जेबिएलबी। अर्को रहेको छ हाम्रो नाडेप। नाडेप चाहिँ तपाईँको अब एकदम रिस्क बाई गर्नलाई एकदमै रिस्क, हाई रिस्क छ यसमा। 1080 भन्दा मुनि गयो भने स्टप लस। अब बाईको लागि चाहिँ तपाईँले अब रिसेन्ट यही हाईलाई लिन सक्नुभयो। अब यसमा चाहिँ एकदम रिस्क नै छ, तपाईँले एकदम वाच गर्नु होला यो बाई गर्नको लागि। पहिलो टार्गेट चाहिँ यही रिसेन्ट हाई नै हो। यसमा दोस्रो टार्गेट मैले दिइनँ किनकि यो तपाईँको अल टाइम हाई गइसक्यो। यो नाडेप चाहिँ हेर्नु होला। अर्को लास्ट रहेको छ हाम्रो आरएसडिसी। आरएसडिसी पनि तपाईँको राम्रै देखिन्छ। आरएसडिसी तपाईँले 758 भन्दा माथि सस्टेन गरेर बस्छ भने 1 आवरको क्यान्डल बाइकको लागि सोच्न सक्नुभयो। 735 भन्दा मुनि जान्छ भने स्टप लस। फर्स्ट टार्गेट रहेको छ यसको 794, सेकेन्ड टार्गेट रहेको छ यसको 834। वाच गर्नु होला माइक्रो फाइनेन्स तपाईँको, अनि त्यसपछि यो म्यानुफ्याक्चरिङ इन्डेक्स, म्यानुफ्याक्चरिङको जम्मा दुईवटा स्टक परेको छन् भने तपाईँको माइक्रो फाइनेन्सको 9वटा स्टक रहेको छ। राम्रोसँग वाच गर्नुहोस्। यो दुईवटा सेक्टरको भिडियो भयो, अरू भिडियो म लिएर आउने नै छु। धन्यवाद।